नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ माधव कल्पित। उहाँ नागरिक बचाउ दल नेपालका सभापति हुनुहुन्छ र उहाँ सहित दुर्गा प्रसाई लगायत अहिले पछिल्लो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विद्रोह गरेर अलग राजनीतिक शक्ति निर्माण गर्ने तयारीमा लाग्नुभएका धवल शमशेर जबरा लगायत जो विगत लामो समयदेखि क्रियाशील व्यक्तिहरू जो नेपालको राजनीतिमा आमूल परिवर्तन चाहनुहुन्छ, उहाँहरू सबै मिलेर एउटा नयाँ पार्टी निर्माणको प्रक्रियामा उहाँहरू हुनुहुन्छ। त्यसमध्येको एउटा जो पार्टी जस्तो बनाउन खोजिएको छ त्यसको विधान संयोजक, विधान मस्यौदा समितिको संयोजक पनि हुनुहुन्छ माधव कल्पित। त आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, दुर्गा प्रसाईको विगतदेखि वर्तमानसम्मको गतिविधि र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग विद्रोह गरेर नयाँ दल खोल्ने तयारीमा लाग्नुभएका धवल शमशेर राणा लगायतका कैयौँ व्यक्तिहरू अब के तयारीमा हुनुहुन्छ, तपाईहरूले चाहेको के र समग्रमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ, यी लगायत यहीसँग वरिपरि केन्द्रित रहेका कैयौँ यस्ता विषयहरू म उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न रहनेछ मेरो। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, नमस्कार हजुर।
अब म कहाँबाट विषयलाई उठान गर्न चाहेँ भने तपाईँ हुनुहुन्छ नागरिक बचाउ दल नेपालको सभापति। तपाईँ निरन्तर म यसो नजिकबाट निहालिरहेको छु, दुर्गा प्रसाई सँगसँगै तपाईँहरू सहयात्रा गरिरहनु भएको छ। अब फेरि यो पार्टी हुँदाहुँदै अब अलिक फरक खालको एउटा पार्टीको नामाकरण गर्ने र त्यसको विधान मस्यौदा समितिको संयोजक पनि तपाईँलाई नै दुर्गा प्रसाई र धवल शमशेर जबरा लगायतले तपाईँलाई नै जिम्मेवारी प्रदान गरेका रहेछ।
हजुर।
यो तपाईँहरू कस्तो पार्टी बनाउन खोजिरहनु भएको छ र विगतमा भएका जो राजनीतिक दलहरू छन्, बग्रेल्ती पार्टी छन्, सयौँ पार्टीहरू छन् निर्वाचन आयोगमा दर्ता भएका, त्यसमध्येमा फेरि अर्को किन थपिन खोज्या, के गर्न खोज्या, सुनौ त।
हामी विशेषतः 2079 साल फाल्गुन 1 गते राजा ज्ञानेन्द्र वीरविक्रम शाह सरकारको हस्तबाहुलीबाट शान्तिका प्रतीक सेता परेवा उडाउँदै दीप प्रज्वलन गरेर दुर्गा प्रसाईजीले नागरिक बचाउ महाअभियानको प्रतिपादन गर्नुभयो।
त्यो झापाको
त्यो पनि मेचीको बगरबाट, पवित्र नदी मेची किनारको बगरबाट उहाँले सुरु गर्नुभएको अभियानमा म सुरुवाती दिनदेखि नै जोडिँदै जोडिँदै पहिले म नागरिक बचाउ महाअभियानको सांस्कृतिक विभाग संयोजक भएर काम गरेँ। पछि दुर्गा प्रसाईजीको प्रमुख स्वकीय सचिवको रूपमा रहेर काम गर्दै आएँ। दोस्रो महाधिवेशनबाट म नागरिक बचाउ महाअभियानको केन्द्रीय प्रवक्ताको रूपमा रहेर काम गर्दै पछिल्लो समय नागरिक बचाउ महाअभियान दुर्गा प्रसाईजीले प्रतिपादन गर्नुभएको अभियानको जगमा बनेको नागरिक बचाउ दल नेपालको पार्टी सभापति भएर यो गत फागुन 21 गतेको निर्वाचनभन्दा अगाडि हामी 60वटा राजनैतिक दलले सुशीला कार्की नेतृत्वको सरकारलाई होटल एभरेस्टमा 2082 माघ 4 गते 60वटा राजनैतिक दलले एउटा चाहिँ कार्यक्रम गरेर 5 बुँदे सम्झौतामा सहमति जनाउँदै सुशीला कार्कीको टेबलमा मेरै नेतृत्वमा चाहिँ गएर हामीले 5 बुँदे ज्ञापन पत्र बुझाएका थियौँ। तपाईँ जुन निर्वाचन गर्न लागिरहनु भएको छ, यो निर्वाचनको कुनै पनि औचित्य छैन। यो निर्वाचनले गरिब, दुखी, सर्वहारा र विपन्न वर्गका नागरिकलाई सम्बोधन गर्दै गर्दैन। यो पश्चिमाको डिजाइनमा तपाईहरूले गर्न लागेको निर्वाचनबाट दीर्घकालीन निकास ननिक्लिने भएकोले गर्दा हामी तफसिल बमोजिमका राजनैतिक दलहरू तपाईले गर्न लागेको निर्वाचनमा सहभागी हुँदैनौँ। हामीलाई सहभागी गराउनु छ भने यतिवटा हाम्रा 5 सूत्रीय मागहरू पहिले सम्बोधन गर्नुहोस्, त्यस पछाडि हामी पनि राजनीतिमा जान्छौँ भनेर हामीले एउटा प्रण गरेको थियौँ, प्रार्थना गरेको थियौँ।
अनि उनले सुनिन्थ्यो त्यो कुरा।
हाम्रो सुनवाई भएन।
हामीले निर्वाचन बहिष्कार गऱ्यौँ। हामी राजनीतिमा जाने रहर हुँदा हुँदै हाम्रा 5 बुँदे मागहरूलाई जब सम्बोधन भएन, हामीले निर्वाचन बहिष्कार गऱ्यौँ।
अनि त्यो कैयौँ सवालमा दुर्गा प्रसाईजी र तत्कालीन प्रधानमन्त्री सुशीला कार्की बीच भेटघाट भएको, एकले अर्कालाई बडा श्रद्धा प्रकट गरेको त्यो दृश्यहरू देखिन्, त्यो चाहिँ के थियो?
त्यो एउटा नाटक थियो हामीलाई अल्मल्याउने।
अनि त्यो सम्झौता कैयौँ हस्ताक्षर भएको भने के हो?
हामीलाई 12 बुँदे सम्झौता नागरिक बचाउ महाअभियानसित भयो, तर अहिलेसम्म त्यसको कार्यान्वयन भएन। र त्यो सुशीला कार्की नेतृत्वको तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल र दुर्गा प्रसाई बीचमा 12 बुँदे सम्झौतामा हस्ताक्षर भएको छ।
कसले गरे हस्ताक्षर, को?
त्यो हस्ताक्षर अहिलेसम्म कार्यान्वयनमा आएन। यो अहिले बनेको बालेन सरकारबाट, रासपाको सरकारबाट नेपाली जनताको भाग्य र भविष्य जेका लागि जेनजी विद्रोह भएको थियो त्यसको औचित्य पुरा हुन नसकेको, हाम्रा 12 बुँदे सम्झौताहरू अक्षरशः कार्यान्वयनमा नआएको कारणले गर्दा जसरी पुराना राजनैतिक दलको विकल्पमा रासपाको जन्म भयो, अब रासपाको विकल्पमा राष्ट्रवादी शक्तिहरू एक भएर नयाँ राजनैतिक दल निर्माणको तयारीमा लागिरहेको छौँ। त्यसैले डाक्टर धवल शमशेर राणा र श्रद्धेय दुर्गा प्रसाईजीको नेतृत्वमा हामी सबै राजावादी, हिन्दूवादी, राष्ट्रवादी, चरम भ्रष्टाचार विरोधी आम समुदायलाई, आम राजनैतिक दललाई समेटेर एउटा वैकल्पिक राष्ट्रिय शक्ति निर्माणको लागि अहिले अगाडि बढिरहेको छ।
अनि यो तपाईँले भनेको जो 5वटा बुँदा भनिरहनु भएको छ नि, त्यो 5वटा बुँदा भने के?
हामीले न्यूनतम जुन एउटा थ्रेसहोल्ड 3 देखि 4% थ्रेसहोल्ड नकटाएसम्म कुनै पनि पार्टी राष्ट्रिय पार्टी बन्न नपाउने, समानुपातिकमा चाहिँ सहभागी हुन नपाउने जुन एउटा चाहिँ त्यो सिन्डिकेट लगाइएको थियो नि, त्यो सिन्डिकेटको अन्त्य हुनुपर्छ। र एउटा पहिले संविधानभित्र भएका विवादित विषयवस्तुहरूमा पहिले साझा सहमति जुटाउँ, गोलमेज सम्मेलनबाट संविधानलाई संशोधन अथवा पुनर्लेखनको प्रक्रियामा अगाडि बढाउँ, तब मात्रै हामी निर्वाचनमा जान्छौँ भनेर लगायतका हामीले 5वटा विषय राखेर अगाडि बढेको थियौँ। तर ती कुनै पनि कुराको सुनवाई नभइरहेको बेला आज ब्याङ्क, लघुवित्त र सहकारीको कारणबाट नेपाली जनता कालो सूचीमा परिरहेको बेला, उनीहरूका छोराछोरी समेत बाबुआमाले ऋण खाएका कारण आज पढ्न, उद्योग धन्दा सञ्चालन गर्न, वैदेशिक रोजगारीको लागि जान ब्ल्याक लिस्टमा परिरहेको बेला, नेपाली जनता जीवन र मृत्युसित लडिरहेको अवस्थामा चुनावी नाटक गरेर नेपाली जनताको भाग्य र भविष्य निर्माण हुन सक्दैन। पहिले न्यूनतम साझा चाहिँ समस्याहरूमाथि समझदारी खोजौँ, त्यस पछाडि सबैलाई मिलाएर राष्ट्रिय राजनीतिमा चुनावमा जाउँ भनेको थियो। तर हाम्रा आवाजहरूलाई सम्बोधन भएन। झारो टार्नको लागि हामीसित 12 बुँदे सम्झौता गरेर हामीलाई अल्मल्याइयो, तर न अन्तरिम सरकारले त्यसलाई कार्यान्वयनमा ल्यायो, न अहिलेको बालेन सरकारले त्यसलाई कार्यान्वयनमा ल्याउने पहल कदमी अगाडि बढाएको छ। अहिले स्टनबाजीको रूपमा जुन राजनीति चलिरहेको छ यसको विरुद्धमा हामी वैकल्पिक शक्ति निर्माण गर्नको लागि अहिले अगाडि बढिरहेको छौँ।
त्यो 3% जुन तपाईँले थ्रेसहोल्डको कुरा गर्नु, त्यसलाई चाहिँ किन महत्त्व दिए तपाईँहरूले? त्यति आउँदैन भन्ने तपाईँलाई लाग्यो?
अब यसो छ, साना राजनीति हामी समानुपातिकको कुरा गरिरहेको छौँ, जात, धर्म, वर्ण विशेषलाई चाहिँ समेटेर चाहिँ राष्ट्रिय राजनीतिमा ल्याउन खोजिरहेका छौँ। अनि तपाईँको त्यो थ्रेसहोल्ड ठुला राजनीतिक दलहरूले थ्रेसहोल्ड कटाउने, अनि 3% थ्रेसहोल्ड नकाटेपछि जस्तै 1 करोड मत झरो, कुनै पनि पार्टीले चाहिँ तपाईँको 3 लाख मत ल्यायो, 2,79,000 मत ल्यायो भने उसले एउटा पनि समानुपातिक प्रतिनिधि पठाउन पाउँदैन क्या, सांसद पठाउन पाउँदैन। त्यो खालको सिन्डिकेटको अन्त्य गर्नको लागि र साझा सहमति, जब हामीले जुन कुरालाई पोइन्टमा बसेर चाहिँ हामीले साझा सहमति बिनाको राष्ट्रिय राजनीति र यो निर्वाचनको औचित्य हुँदैन भनेको थियो नि, श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाह सरकारले पनि हाम्रै एजेन्डामा टेकेर पछाडि उहाँको सम्बोधन आयो नि, पहिले साझा राष्ट्रिय सहमति जुटाउँ त्यस पछाडि निर्वाचनमा जाउँ भन्ने उहाँको पनि सम्बोधन आयो। त्यसले गर्दा हामीले राष्ट्रको हितमा हामीले व्यक्तिगत रूपले मन्त्री, प्रधानमन्त्री, सांसद बन्न चाहेको थियो भने सेनाले दुर्गा प्रसाईजीलाई, मलाई नै सेनाका प्रवक्ताको पहिलो फोन मलाई नै आएको थियो, दुर्गा प्रसाईजीलाई लिएर तपाईँ चाहिँ सैनिक मुख्यालयमा आउनुहोस् भनेर राति 12 बजे फोन आएको थियो।
ए, त्यो सेनासँग हेडक्वार्टरमा भएको।
सेनासित हेडक्वार्टरमा जाने पहिलो फोन मलाई आएको हो।
सेनाको प्रवक्ताबाट। र हामी राति 12 बजे जान ठिक परिरहँदा फेरि त्यहीँबाट फोन आयो कि अहिले टायर जलिरहेका छन्, सिसा फुटिरहेका छन्, तपाईँहरूलाई बाटोमा आउन अवरोध होला, भोलि हामी घरैमा स्कटिङमा लिन आउँछौँ, अहिलेलाई तपाईँहरू नआउनुहोस् भनेर फेरि सेनाले रोकेपछि हामी बिहान 8 बजे मुख्यालयमा पुगेर त्यहीँ लन्च गरेर डिनर गरेर बेलुका 4 बजेसम्म बसेर चाहिँ हामी संवाद गरेर त्यहाँबाट निक्लेको। सेनाले त्यतिखेरै दुर्गा प्रसाईजीलाई प्रधानमन्त्री बन्नको लागि आह्वान गरेको थियो, तर हामीलाई मन्त्री बन्नु प्रधानमन्त्री बन्नु ठुलो कुरो थिएन। आज घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारबाट वञ्चित भएर जीवन मृत्युसित लडिरहेका नेपाली नागरिकलाई बचाउनु सबैभन्दा ठुलो हाम्रो कुरा थियो। त्यसले गर्दा हामी नागरिकका न्यूनतम समस्या समाधान नभएसम्म हामी राष्ट्रिय राजनीतिमा जाँदैनौँ भनेर हामीले अडान लिएर बसेको।
त्यो जुन बेला आन्दोलन भइरहेको थियो नि, त्यो आन्दोलनको क्रममा जेनजेडको नाममा भएको विद्रोह आन्दोलन भने मैले, त्यस क्रममा तपाईँहरूको भूमिका चाहिँ के थियो?
हामी त हेरेर पर्खमा बसेको थियौँ। तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दुर्गा प्रसाईजीलाई अङ्कित गरेर कुनै बौला फटा यो जेनजी आन्दोलनमा नआउनु, यो मात्रै जेनजी युवाहरूको विद्रोहको कार्यक्रम भएकोले कुनै पनि राजनैतिक दल, कुनै पनि सामाजिक अभियन्ता, कुनै पनि बौला फटाहरू यो कार्यक्रममा सहभागी नहुनु भनेपछि 22 गते मिराज ढुङ्गाना दुर्गा प्रसाईजीको घर भक्तपुरमै गएर चाहिँ उहाँहरूले आह्वान गर्नुभयो। पछि उहाँहरूले समेत बालेन शाहको सम्बोधन आइसकेपछि तपाईँहरू नआइदिनु भनेर रोकिसकेपछि हामी घरमै बस्यौँ, हामी वेट एन्ड सीमा थियौँ।
बालेन्द्र शाहले रोक्दा चाहिँ किन रोकिया त?
होइन, अब उहाँ काठमाडौँ महानगरपालिकाको एउटा नगर प्रमुख, उहाँहरूको त ग्रान्ड डिजाइनमा भएको रहेछ। पछाडि खुलासा हुँदाखेरि यो आन्दोलन त पश्चिमाद्वारा परिचालित रहेछ होइन। सिंहदरबार र सर्वोच्च जेनजी आन्दोलनका विद्रोहीहरूलाई पानी बाँड्न पठाउने महानगरपालिका नेपालीको सम्पदा, नेपालीको धरोहर सर्वोच्च अदालत र सिंहदरबार जल्दाखेरि टुलु टुलु हेरेर बसिरहने, सिंहदरबार र सर्वोच्च अदालतले पानी पानी भनेर खरानी भए तर त्यहाँ एक थोपा पानी हालिएन। सैनिक मुख्यालयको गेटैमा रहेको नेपाली सेना एउटा आफ्नो परमाधिपति बचाउन नसक्ने, नेपालीको आस्था र धरोहर सर्वोच्च अदालत र सिंहदरबार होइन, तिनीहरूलाई बचाउन नसक्ने भनेपछि कहाँबाट परिचालित रहेछ? देशको सेना हो कि विदेशको इसारामा चल्ने सेना हो? र तत्कालीन महानगरपालिकाका प्रमुख बालेन्द्र शाह कहाँबाट परिचालित हुनुभएको थियो?
कसरी यो परिस्थिति बन्यो बताउनुहोस् त। यो यसो तपाईँ त्यो घटनाक्रमलाई एकदम नजिकबाट सायद निहाल्नु भएको छ। दुर्गा प्रसाई त्यसबेला पनि सक्रिय, तिनकुनेको घटना हो 15को मैले यसो सम्झाएँ तपाईँलाई। यो काहीँ न काहीँ उस्तै उस्तै प्रकृतिको छ र दबाउने तौर तरिका पनि उही शासक भएको हुनाले उही ढङ्गको छ। त यो कहाँ कसरी सम्भव भयो यत्रो विद्रोह र तपाईँहरूको भूमिका चाहिँ कुन रूपमा रह्यो? त्यो
यस्तो भयो, दुर्गा प्रसाईजीले 2079 साल फाल्गुन 1 गतेदेखि यो जेनजी विद्रोहसम्म आइपुगुन्जेलसम्म भ्रष्टाचारका फाइलहरू खोलिदिनु भयो। राज्य व्यवस्थाले नागरिकप्रति गरेका दमन, अन्याय र अत्याचारहरूलाई छताछुल्ल पारेर उहाँले चाहिँ 300 इन्चका एलइडी लगाएर देशका 66वटा जिल्लामा दूर दराजसम्म पुगेर नागरिकलाई चेतना जगाउने काम गर्नुभयो। लाउडा काण्ड, भुटानी काण्ड, शरणार्थी काण्ड, व्हाइट बडी काण्ड, कम्बोडिया काण्ड, काण्डै काण्डले भरिएको सम्पूर्ण फाइलहरू उहाँले खोलेर जुन खालको चाहिँ एउटा ज्याजती, अन्याय, चरम भ्रष्टाचार र राज्यले गरेको दमनलाई उहाँले छताछुल्ल पारेर देखाइदिनु भयो। त्यसकै जगमा नागरिकमा चेतना जागृत भयो, युवाहरूमा चेतना जागृत भयो र त्यही चेतनाको जगमा जेनजी आन्दोलन भयो। भ्रष्टाचार अन्त्य र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्नको लागि जेनजी आन्दोलन भयो। तत्कालीन सरकारले जसरी तिनकुनेमा हामीलाई दबाउने दुष्प्रयास गरिएको थियो, त्यसै गरी एकातिरबाट केपी सरकारले आन्दोलनलाई दबाउने प्रयास गर्यो, अर्कोतिरबाट पश्चिमाद्वारा यो आन्दोलन परिचालित भयो। जेनजी आन्दोलनलाई हाइज्याक गरेर 24
त्यो पश्चिमाबाट भयो भन्ने आधार के? आधार के?
गते त यहाँ टिओबी लगाएका उयोहरूले चाहिँ तपाईँको पानी बाँडिरहेका छन्, टिओबी लगाएको चाहिँ उ गरेर चाहिँ यहाँ सुट गरिरहेका छन्।
कुहिरेहरूले छतबाट गोली बर्साइरहेका छन्। अनि योभन्दा ठुलो दमन, यो आन्दोलन सञ्चालन गर्नको लागि तपाईँको 15-20 वर्ष अगाडिदेखि यो ग्रेन डिजाइन लगाइएको थियो। सर्वोच्च अदालत र तपाईँको चाहिँ सिंहदरबारमा त्यसै आगो लागेको होइन। एउटा खुल्ला, यो खुल्ला हलभित्र एउटा बोतल फ्याँक्ने बित्तिकै कसरी आगो लाग्यो? त्यहाँ हाइड्रोजन ग्यासहरू भरिएका थिए। वडा कार्यालयदेखि सिंहदरबार त्यो मुठभेडमा गएर तत्काल जलाइएको होइन, त्यसको चाहिँ पूर्व चाहिँ ग्रेन डिजाइन थियो। त्यसका आधारमा नेपालका भौतिक संरचनाहरू, हाम्रा धरोहरहरूलाई नष्ट गर्ने वैदेशिक शक्तिको इसारामा, पश्चिमको इसारामा यहाँको धर्म सक्ने, संस्कृति सक्ने, संस्कार सक्ने, नागरिक सक्ने र पश्चिमी सेना यहाँ झार्ने र नेपाललाई पनि युक्रेन बनाउने, कङ्गो बनाउने खेलमा चाहिँ नेपालमा यो जेनजी आन्दोलनलाई हाइज्याक गरिएको थियो।
कम्युनिस्टहरू पनि त्यही भाषा प्रयोग गर्छन्, काङ्ग्रेस पनि यो पश्चिमी शक्तिहरूले उक्साएको भन्छन्, तपाईँहरूले पनि त्यही भन्न थाल्नुभयो।
काङ्ग्रेस र कङ्ग्रेसको कुरा नगरौँ न सर, यहाँ भारतले थाहा पाएन, चाइनाले थाहा पाएन नेपालमा कस्तो विद्रोह हुँदैछ। आज त्यसको प्रभाव भारतमा हेर्नु न, आज मोदीको कुर्सी हल्लाएको छैन। एउटा प्रश्नपत्र लिक भएको कारण भ्रष्टाचार र कुव्यवस्थाको विरुद्ध आज कक्रोच आन्दोलन त्यहाँ हेर्नु त, युवाहरूले गरेको आन्दोलन। हिजो त्यो आन्दोलनमा मेरो साथ छ, मेरो समर्थनमा, मेरो इसारामा आन्दोलन भइरहेको छ भनेर, नेपालमा आन्दोलन, जेनजी आन्दोलन भइरहेको छ भनेर मक्ख पर्ने तपाईँको चाहिँ मोदी सरकारलाई समेत धुलो चटाइएको छ। अनि नेपालका राजनीतिक दलहरू त यहाँ कुरै नगरौँ न, यहाँ त एल्गोरिदम प्रयोग गरेर नेपालकी जेनजीहरूको आन्दोलनलाई हाइज्याक गर्ने काम गरेको छ। त्यो 76 जना अबोध बालबालिका तपाईँ हाम्रा छोराछोरी किन मर्दैछौँ, के का लागि मर्दैछौँ भनेर थाहा नपाइकन उनीहरूले वीरगति शहादत प्राप्त गरे, जीवन गुमाउनु पर्यो। आज सयौँ आमा बुवाका काख रित्तो भएको छ। तर न्याय
त्यो त्यसबेला जेनजीको नाममा विद्रोहको अग्रिम मोर्चामा रहेका कैयौँ नेतृत्व पङ्क्तिका जस्ता मानिस देखिन्थे, पछि छिन्न भिन्न भएको पनि देखियो, ती अहिले चर्चामा छैनन्, के हो त्यो चाहिँ?
यो पश्चिमाको इसारामा ग्रेन डिजाइनमा तपाईँको आन्दोलन भएको थियो। आन्दोलनलाई हाइज्याक भएर सुशीला कार्कीको नेतृत्वमा ग्रेन डिजाइनमै अन्तरिम सरकार बन्यो र त्यो अन्तरिम सरकारले त्यही इसारामा चाहिँ यो राजसभाको जन्म हुँदै राजसभाका चाहिँ सांसदहरूले चाहिँ करिब करिब 2/3 नजिक पुगेर आज राज्य सत्ता आफ्नो हातमा कब्जा गरिसकेपछि सुन्दैन यति सुन्नेले भन्नेले मात्र गर्नु के, नाङ्गाका देशमा धोबी गई पाउँछ काम। जब तपाईँ हाम्रा आवाजहरू सुन्ने ठाउँबाट सुनिँदैनन्, देख्ने ठाउँबाट देखिँदैनन्, सम्बोधन हुने ठाउँबाट सम्बोधन हुँदैन भने त्यो बोल्नेको कुनै पनि औचित्य रहँदैन।
तर जनताले नै गर्छ नि त सारा विद्रोह अनि परिवर्तन, जो सुन्दैन जो बुझ्दैन त्यो त गलत दिन्छ नि त। विगतको काङ्ग्रेस गलत थियो, कम्युनिस्ट गलत,
जनताले दुर्गा प्रसाई र नागरिक बचाउ महाअभियानले चलाएको चरम भ्रष्टाचार विरोधी आन्दोलनको जगमा टेकेर पुराना राजनैतिक दलहरूले गरेको भ्रष्टाचार, दमन, नातावाद, कृपावाद, अन्याय, अत्याचारको विरुद्धमा पार्टी परिवर्तन गरेका होइनन्, मत परिवर्तन गरेका हुन्। प्रत्येक राजनैतिक दलहरूलाई प्रत्येक 5-5 वर्षमा नेपाली जनताले मौका दिएका छन्। त्यसैले योचोटि मौका दिएका थिए रासपालाई। तर रासपाको स्टनबाजी, रासपाको एक वर्षभित्रको कार्यक्रम होइन, 100 दिनको कार्यक्रमले आज रासपामा भोट हाल्ने मान्छेहरू नि पुरपुरोमा हात लगाएर बसेका छन्। उनीहरूलाई पीडा निल्नु न ओकल्नु भएको छ। आज गरिबीलाई भगाउनु पर्ने हो, तर आज गरिबलाई भगाउने काम भइरहेको छ। पहिले तपाईँको रासपाको सरकार आउने बित्तिकै प्रहार कहाँ गरियो? तिनै सुकुम्बासी, गरिब, भूमिहीन, आवाजविहीनहरूमाथि प्रहार गरियो। जसको कोही छैन उसको अभिभावक सरकार हुनुपर्ने हो कि होइन? तपाईँको वीरगञ्जमा गएर हामीले कार्यक्रम गर्दा त्यहाँ चाहिँ भगवतीको दर्शन गर्न दुर्गा प्रसाईजीलाई लिएर जाँदा नि त्यहाँ 100 वर्ष राणाकालीन धरोहरहरू, 100 वर्ष पुराना धरोहरहरू भत्किएको देख्दा हाम्रा आँखाबाट आँसु झरेको छ। मान्छेको पीडा दर्दहरू पोख्ने ठाउँ कहीँ पनि छैन। हिजो नगरपालिकाले घर बनाउनलाई नक्सा पास गरिदियो, इन्जिनियरले नक्सा बनाइदियो, 100 वर्षमा कतिवटा सरकार फेरिए, कतिवटा व्यवस्था आए, त्यतिखेर बनिएका धरोहरहरू त्यहाँ बाइपास गरेर बाटो लाने ठाउँ हुँदाहुँदै, बाइपास बाटो हुँदाहुँदै स्टन्टबाजीको रूपमा यी काङ्ग्रेसका मान्छे हुन्, यी एमालेका मान्छे हुन्, ठुला राजनीतिक दलहरूको इगो साना नागरिकमाथि साँडेको जुदाई, बाछाको मिचाई गरियो। आज खोला किनारमा पनि नागरिकले बस्न नपाउने, सहरमा पनि बस्न नपाउने, जङ्गलमा गएर चटपटे र पानीपुरी पनि बेच्न नपाउने नेपाली नागरिक कहाँ जानु त? यी यहीँ जन्मिए, यहीँ श्रम पोखे, आफूले यही सरकारलाई भ्याट बुझाए, कर बुझाए, जीवनका सारा रगत र पसिना यहीँ बगाए।
तर सुकुम्बासी जहाँ बसेका छन् त्यो खोला किनारमा त्यो खतरा मोल्या छैन र उनीहरू जुन ठाउँमा जसले ल्याएर राख्यो नि त्यो बसिरहनु सान्दर्भिक हो त?
होइन, बसिरहनु सान्दर्भिक होइन। त्यहाँ खतरा थियो भनेदेखि पहिले वैकल्पिक स्थायी बसोबासको स्थान मिलाएर मात्रै त्यहाँबाट हटाउनु पर्ने हो कि तिनीहरूलाई त्यहाँबाट चाहिँ भेडा बाख्रा पशु जस्तो खेद्नु पर्ने हो? हिजो मात्रै हामीले माइती घर मण्डलामा सुकुम्बासीहरूलाई भेला गरेर सरकारलाई 11 गतेसम्मको अल्टिमेटम दिएको छौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत मेरै नेतृत्वमा गएको टोलीले हिजो मात्र सरकारलाई ज्ञापन पत्र बुझाएर हामीले सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराएका छौँ। आज ती सुकुम्बासीहरूलाई कस्तो बहानामा यहाँबाट काठमाडौँ भ्याली
के गर्ने तपाईँहरूले भन्या चाहिँ के? त्यो 11 गतेसम्म नगरे के गर्ने, के गर्नु पर्यो भन्नु
हामीले भनेको छौँ, अहिले अल्टिमेटम दिएका छौँ। सुकुम्बासी भनेको तपाईँले जहाँ टहरामा बसेका सुकुम्बासीले अहिले लखेट्नु भएको छ नि, उनीहरू घर न घाटको भएको छन्, पेटभरि खाने घाँस छैन, आङभरि लगाउने कपास छैन र राति तपाईँको हावा र पानी छेकेर जीवन टार्ने, रात बिताउने बास छैन।
होइन। ठिक छ, तपाईँले भनेको कुरामा अन्यथा छैन कि सरकार लोक कल्याणकारी पनि हुनुपर्छ, लोकको हितका लागि काम गर्ने अभिभावकीय भूमिका पनि उसले निर्वाह गर्नुपर्छ, त्यो त बुझ्न सकियो। तर जहाँ पाए त्यही सार्वजनिक जमिन वा अर्काको जमिनमा आएर झ्याप झ्याप बसिदिएपछि, पार्टीको दलको ब्याक सपोर्टमा बसेपछि त्यो त अराजकता भएन भने अनि त्यो आफै असुरक्षित ढङ्गले
हिजोको राज्य व्यवस्थाले बस्न ठाउँ दियो, जसको केही छैन त्यसले गर्दा कहाँ बस्ने त? त्यसले आश्रय मागो, छहारी मागो। कमसेकम हिजोको उसले जति भ्रष्टाचार दमन गरे पनि नागरिकलाई एउटा मानवीय व्यवहार त गरेको थियो नि। अनि हिजो बस्न दिने, हिजो जग्गा दिने, हिजो टहरा बनाइदिने, अनि
होइन। हिजो बस्न दिने त ऊ आफै भागिसक्यो, ऊ नै ज्यान बजाएर भागिसक्यो, नयाँ परिवेश बन्यो नि।
ए बाबा सरकार भाग्यो, सरकारको नेतृत्व गर्ने व्यक्ति भागे, तर त्यही इगोले त्यो नागरिकलाई माथि पीडा थोपर्नुहुन्छ। त्यो नागरिकले के गल्ती गरेको थियो? जसको केही छैन उसले कहाँ गएर बस्ने त? कि त आर्यघाटमा गएर जल्नु पर्यो, हिजो अस्ति गणेश नेपाली जस्तै पेट्रोल खन्याएर जल्नु पर्यो, नत्र काहीँ न काहीँ त आश्रय लिनु पर्यो होला नि।
त के तपाईँको विचारमा के जग्गा बाँडेर जो मानिस काम गर्दैन, आय आर्जन छैन, उसलाई के राज्यले बाँडेर सम्भव छ? जग्गा दिने, घर बनाइदिने अनि फेरि डे टु डे खानु पर्यो होला, त्यो सरकार सम्भव छ? यो कन्त बिजोग 31 32 31 अर्ब खर्ब ऋणमा राज्य प्रवेश गरिसक्यो भन्छन्, अब यो के सम्भव छ त?
यस्तो छ सर, भुटानी शरणार्थीलाई आश्रय दिने हाम्रो देश, अतिथि देवो भव भनेर चाहिँ संस्कार र संस्कृतिलाई, अतिथिलाई सम्मान गर्ने हाम्रो देश, हाम्रो कल्चर, हाम्रो संस्कार, आफ्नै नागरिकलाई भेडा बाख्रा जस्तो खेद्नु मानवता हो, सुशासन हो? कुनै न कुनै ठाउँ नेपालमा जन्मियो, म यहाँ जोड्छु सर, नेपालमा जन्मियो, नेपालमा हुर्क्यो, के उसले जग्गा नहुनु, गरिब हुनु, उसले चाहिँ कतैबाट केही आय आर्जन गर्न नसक्नु, उसको के दोष छ त्यसमा?
मतलब मानिस आश्रित भयो भने नि, आश्रित भयो भने त सिद्धिन्छ नि त, उसले कामै गर्दैन।
गरिबी हुनु व्यक्तिको दोष होइन, राज्य व्यवस्थाको दोष हो।
तपाईँहरूले के सुल्झाउनु भएको छ, के गरेर समस्या सुल्झाउने छोटोमा भन्नु त, त्यसपछि अर्को विषयमा जान्छु।
हामीले के भनिरहेको छौँ अहिले भने, अहिले सरकारले 35 दिने सूचना जारी गरेर यहाँ भएका सुकुम्बासीहरूलाई तिमीहरू आफ्नो आफ्नो जिल्ला जाऊ, डोटी जाऊ, डडेलधुरा जाऊ, ओखलढुङ्गा जाऊ, दैलेख जाऊ र त्यहाँको स्थानीय उसमा गएर तथ्याङ्क फारम भर भनिरहेको छ। हामीले के भनिरहेको छौँ भने यी सुकुम्बासीहरू भनेको साँच्चै हुकुमबासी भागिसके, अब मात्रै क्याम्पमा सडक गल्लीमा सुकुम्बासी मात्रै साँच्चैका सुकुम्बासी छन्। यिनीहरूलाई अहिले प्यारालाई
कति जति रहेछन् तपाईँहरूको विचारमा? तपाईँहरूसँग के तथ्याङ्क छ
यहाँ लगभग तपाईँको 5000 देखि 7000को हाराहारीमा छन्, भ्यालीभित्र 5000 देखि 7000को हाराहारीमा छन्।
काठमाडौँ उपत्यकामा?
उनीहरू अहिले प्यारालाइसिस अवस्थामा छन्। उनीहरू उठ्न पनि सक्दैनन्, हिँड्न पनि सक्दैनन्, बोल्न पनि सक्दैनन्, बस्न पनि सक्दैनन्।
मतलब बिरामी कि पाएको?
बिरामी भनेको आर्थिक अवस्था नभएपछि, खान नपाएपछि त्यो मान्छे प्यारालाइसिस भएन। यो त पाइला पाइलामा पैसा बिगर्दा केही हुँदैन। अनि त्यस्तो प्यारालाइसिस भएको एउटा सुकुम्बासीलाई डोटीमा गएर नामावली सङ्कलन गर, लगत उठा भन्न, त्यो डोटीमा
मतलब मानवीय व्यवहार भएन, यो
पुग्न उसलाई 15 देखि 20 हजार रुपियाँ खर्च हुन्छ। 15 देखि 20 हजार रुपियाँ खर्च थियो उसको पासमा भने ऊ केही न केही गरेर खाने थियो। त्यसले गर्दा ऊ यहाँबाट चटपटाउन सक्दैन सरकार। ऊ जहाँ छ, सडकमा छ, गल्लीमा छ, क्याम्पमा छ, तिमी आफ्नो टोली पठाएर त्यहाँबाट लगत उठाऊ। लगत उठाइसकेपछि उसलाई कहाँ राख्ने हो, कहाँ सेटलमेन्ट गर्ने हो, त्यहाँ स्थायी टहरा बनाइदेऊ अनि डोटी पठाऊ, डडेलधुरा पठाऊ, आसाम पठाऊ, हाम्रो आपत्ति होइन। तर मान्छेलाई पशुको जस्तो व्यवहार नगर, पशुको त अधिकार छ।
अभिभावकीय भूमिका खेल भनेको।
अभिभावकीय भूमिका खेल हामीले सबै थोक गर्दैौँ।
के अरू के गरेर अरू जिम्मेवारी के, अरू कसरी त्यो समाधान गर्ने भन्ने
हामीले समस्या समाधानको लागि सरकारले जुन एउटा छारो हाल्ने काम गरिरहेको छ, छारो हाल्ने काम नगरौँ। जसको कोही छैन त्यसको अभिभावक सरकार हुनुपर्छ।
नगरे
नगरे विद्रोह गर्छ कि त मर्नु पर्यो। जीवन मृत्युसित लडेको मान्छेले के गर्छ सर? कि त बाँच्नु पर्नु उसले पाउनु पर्यो, कि त उसले विद्रोह गरेर मर्नु पर्यो। अब अर्को विकल्पै छैन।
तपाईँहरू चाहिँ यही मुद्दा उठान गरेर अब के पार्टीको रूप निर्माण दिन खोजेको?
होइन, हामी जसको कोही छैन त्यसको अभिभावक त कोही न कोही त बनिदिनु पर्यो नि। आँखाले ठुलो ठुलो हेरेर त बस्नु भएन नि। हामी मानवताका कुरा गर्छौँ, धर्मका कुरा गर्छौँ, संस्कारका कुरा गर्छौँ, संस्कृतिका कुरा गर्छौँ। हामीले यहाँ कङ्गो त बनाउनु भएन नि।
त विधान मस्यौदा समितिको तपाईँ संयोजक, नयाँ पार्टी निर्माण घोषणाको कसरतमा तपाईँहरू हुनुहुन्छ, त यसको अर्थ त्यो के को को के जिम्मेवारी कसरी अघि बढ्छ यो पार्टी र यसको मूल प्राथमिकता यसले ल्याउन चाहेको, गर्न चाहेको विगतमा भएका काङ्ग्रेस, कम्युनिस्ट, रासोपा, राप्रपा, अरू जातिवादी, क्षेत्रीयतावादी यीभन्दा यो के पृथक सुनाउन
म अहिले नयाँ बन्दै गरेको दुर्गा प्रसाईजी र धवल शमशेर राणाज्यूको नेतृत्वमा बन्दै गरेको नयाँ राष्ट्रवादी शक्तिको म विधान मस्यौदा समितिको संयोजकको भूमिकामा रहेर काम गरिरहेको छु। हामीले चाहेको नेपाल, हामीले परिकल्पना गरेको व्यवस्था अहिलेसम्म आउन सकेन। हिजो यिनै गरिबका हामीले पहिले भनेको ब्याङ्क तथा वित्तीय संस्था र सुकुम्बासी समस्याको लागि गरिब सर्वहारा र भुइँ मान्छेले बाँच्न पाउनुपर्छ, नागरिकले राष्ट्रभित्र बाँच्न पाउनुपर्छ।
के चाहेको तपाईँहरूले?
पहिलो हाम्रो मुद्दा यही मुद्दा लिएर हामी अगाडि बढेका छौँ।
ब्याङ्क तथा वित्तीय संस्थाको के
भ्रष्टाचारको आज ब्याङ्क तथा वित्तीय संस्थाको कारणबाट 38 लाखभन्दा बढी नागरिक सुकुम्बासी बन्दैछन्, ब्ल्याक लिस्टमा पर्दैछन्। आज 20 लाखभन्दा मुनिको ऋण तिर्न नसकेका कारणले गर्दा 80 लाखभन्दा बढी नेपालीहरू खाडीमा गएर साउदी, कतार र मलेसियामा 50 डिग्रीको मरुभूमिमा चाहिँ भेडा चराउन, भाँडा माझ्न बाध्य छन्। त्यो भनेको त्यही 20 लाखभन्दा मुनिको ऋण तिर्न नसकेका कारणले आज उनीहरूको विखण्डित परिवार आत्मदाह गरेर मर्न बाध्य भएको छ। यहाँ छोराछोरी बेवारिसे हुँदैछन्, श्रीमतीहरूमा बेवारिसे अवस्थामा निक्लिएको छ। आज गाउँ खाली भइरहेको छ, सहरमा आएर पनि गरी खान पाइँदैन, गाउँमा पनि बस्न पाइँदैन। आज तपाईँ अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर हेर्नुहुन्छ भने एउटा वार्डको जनसङ्ख्या जति प्रत्येक दिन युवा शक्ति विदेश पलायन हुँदैछ। दक्ष शक्ति हुँदै आज देशबाट पलायन, ढिलो चाँडो हुने नै भो यो देश वृद्ध आश्रम। नेपाल अब वृद्ध आश्रममा परिणत हुँदैछ र वृद्ध आश्रम हुनबाट नेपाललाई जोगाउन, विखण्डित परिवारलाई सङ्गठित बनाउन, अहिले पलायन भइरहेको युवा शक्तिलाई देशमै रोजगारको व्यवस्था सिर्जना गर्न, ब्याङ्क वित्तीय संस्था र लघुवित्तबाट विस्थापित भइरहेका परिवारलाई स्थापित गर्नको लागि र सुकुम्बासी समस्यालाई दीर्घकालीन समाधान गर्नको लागि र नेपालमा बौद्ध किराँत सहितको सनातन हिन्दू अधिराज्य स्थापना गर्नको लागि हामी नयाँ राष्ट्रवादी शक्तिको उदयको रूपमा आज विधान मस्यौदा तयार गर्दैछौँ।
कहिले सकिन्छ यो घोषणा?
यो महिनाभरिमा हामी सबै
पार्टीको नामाकरण के नामको बारेमा
अहिले हाम्रो नामाकरण पनि प्रस्तावित भइरहेको छ, चुनाव चिन्ह पनि प्रस्तावित भइरहेको छ, ब्यानर पनि प्रस्तावित भइरहेको छ। हामी अहिले गृह कार्यमा छौँ। हामी अब करिब करिब भदौको पहिलो हप्ता पार्टी दर्ता गरेर सबै कुरो सार्वजनिक गर्नेछौँ।
भदौ पहिलो साता पार्टीको घोषणा त्यसको को संयोजक अथवा अध्यक्ष को के कस्तो छ सुनाउन, त्यो पनि कस्तो कस्तो व्यक्तित्वहरूले के स्थान पाउँछन् सुनाउ त।
घोषणा हुँदैछ। हामीले अहिलेसम्म प्रस्तावित गरे अहिले हामीसित 2 दर्जनभन्दा बढी साना ठुला राजनीतिक दलहरू एक भएर आएका छन्। यसमा सामाजिक सङ्गठनहरू पनि सबै एकताको सूत्रमा बाँधिने वार्ता समिति मार्फत चाहिँ अगाडि बढिरहेको छन् भने हामीले डाक्टर धवल शमशेर राणाज्यूको नेतृत्वमा पार्टी सभापति डाक्टर धवल शमशेर राणा रहने र पार्टीको सर्वोच्च नेता दुर्गा प्रसाई रहने गरी हामीले नयाँ राष्ट्रवादी शक्ति निर्माण गरिरहेको छौँ।
यो गरी खान्छ त पार्टीले के? अब दर्जनौँ दर्जन पार्टी छन्, त्यसमध्ये यो चाहिँ अलि फरक, अरूभन्दा फरक के छ र यसमा चाहिँ बढी मानिस आकर्षित हुने? यी राष्ट्रिय स्वतन्त्र पार्टी आयो, जनअपेक्षा भयानक छ, अन्ततोगत मानिस निराश हुने बाटो उन्मुख छन्, काङ्ग्रेस कम्युनिस्ट पुरानो भए, यसले फेरि के दिन्छ सुनौ न।
2052 सालमा माओवादी र प्रचण्ड जङ्गल पस्दाखेरि कम्युनिस्टहरूले काङ्ग्रेसहरूले यसै भनेका थिए, यी दुईजना व्यक्ति उस पसेर के हुन्छ र? तर 10 वर्षमा त त्यही दुईजना व्यक्तिले व्यवस्था परिवर्तन गर्दै नि। हिजो राजसभा 21 सिट लिएर चाहिँ संसदभित्र पसेको तपाईँको उनीहरूका आवाजहरू, रवि लामिछानेका समाजसेवी टेलिभिजनबाटै चलाएका चाहिँ भाषणहरू, गतिविधिहरू, कार्यक्रमको आशा र भरोसामा जनताले उनीहरूलाई भोट दिए। सुकुम्बासी बस्तीमा डोजर चलेछ भने पहिले छापी थाप्न म आउँछु भन्ने राजसभाका सभापति रवि लामिछाने आज उहाँकै सरकारले डोजर चलाउँदा उहाँ कहाँ हुनुहुन्छ? के हेरेर बसिरहनु भएको छ? नागरिकलाई पिसेर, नागरिकलाई भेडा बाख्रा जस्तो व्यवहार गरेर सुशासन कायम हुन सकेन। 100 दिनमै तपाईँको राजसभाको नतिजा जनताले देखिसकेको छन्। त्यसैले गर्दा जसरी पुराना राजनैतिक दलको विकल्पमा राजसभाको जन्म भयो, राजसभाको विकल्पमा कुनै न कुनै शक्ति जन्मिनुपर्छ जसले जसरी हिजो काङ्ग्रेसहरूले प्लेन हाइजेक गरेर, तपाईँको कम्युनिस्टहरूले झापामा उद्योगपतिहरूलाई भाला रोपेर मारेर, तपाईँको माओवादीहरूले 52 सालमा जङ्गल पसेर 17,500 नेपाली जनताका छोराछोरीको कत्लेहाम गरेर सत्तामा पुगे। तर हामी मानवीय सेवाका काम गरेर दुर्गा प्रसाईले साउदी, कतार र मलेसियाबाट 300 भन्दा बढी छोरीको उद्धार गरेर यो अभियानको जन्म भयो। त्यही अभियानको जगमा टेकेर हामी पार्टी बनाउँदैछौँ। 15 लाखदेखि 50 लाख रुपियाँ ब्लड मनी जम्मा गरेर 2 दर्जनभन्दा बढी युवाको जीवन बचाएर ल्याएको छ। साउदी, कतार र मलेसियाका गल्ली गल्लीमा पुगेर बेबारिसे लास उठाउँदै उठाउँदै घरसम्म ल्याएर दाह संस्कार गर्ने, परिवारको पीडामा मलमपट्टि लगाउने काम गरेको छ। आज सरकारसित जानुपर्ने हरेक दिन दुखी, असहाय, पीडित सुकुम्बासी, ब्याङ्क तथा वित्तीय संस्थाबाट पीडित व्यक्ति तर किन भक्तपुरमा दुर्गा प्रसाईको ढोका ढकढक्याउन जान्छन्? हामी कुनै पनि नेपाली छोराको एक थोपो रगत यो धरतीमा नझारिकन मानवीय सेवाका काम गरेर अभियानबाट आज यहाँसम्म आएका छौँ। तर अभियानबाट व्यवस्था परिवर्तन नहुँदो रहेछ। अभियानलाई त झुक्क्याइयो नि त, हिजो 12 बुँदे सम्झौता गरेर अभियानलाई झुक्क्याइयो र त्यसैले गर्दा राजनीतिभित्र भएको फोहोर सफा गर्नको लागि राजनीतिमै जानुपर्ने बाध्यात्मक अवस्था आएकोले हामी पनि दल दर्ता गरेर अब राष्ट्र राजनीतिमा जानुको विकल्प नदेखिसकेपछि हामी अहिले सबै राष्ट्रवादी शक्तिहरूलाई एक ढिक्का पारेर नयाँ राजनीतिक दलको पूर्व तयारीमा छौँ।
भने त चुनावबाट तपाईँहरू आफ्नो मागलाई सम्बोधन हुन्छ भन्नेमा विश्वास कि विद्रोह बिचैमा हुन्छ भन्न खोज्नु?
दुइटै हुन सक्छ। 5 वर्षसम्म उनीहरूले हामीले भनेका जायज माग, जनताका मागहरू पुरा गर्न सके हामी वेट एन्ड सीमा 5 वर्षसम्म हाम्रो सङ्गठन विस्तार गरेर बस्नेछौँ। जनताका माग पुरा हुन सकेनन्, जनता विद्रोहमा उत्रे भने त्यसको नेतृत्व बाध्यतामा बस हामीले गर्नुपर्छ र हामी त्यसको नेतृत्व गरेर जसरी पुराना राजनीतिक दलहरूलाई पाखा लगाएर रासपाको जन्म भयो, रासपाले पनि त्यही खालको स्टनबाजीमा राजनीति गर्यो भने रासपालाई पाखा लगाएर राष्ट्र राजनीतिमा हामी पुग्ने गरी अगाडि बढ्नेछौँ। त्यसको लागि म तपाईँको लोकप्रिय मिडियाबाट भन्न चाहन्छु, हामीले 11 गतेसम्मको, श्रावण 11 गतेसम्मको सरकारलाई हिजो मात्रै ज्ञापन पत्र बुझाएर अल्टिमेटम दिएका छौँ। ब्याङ्क, वित्तीय संस्था र लघुवित्तबाट पीडित आम नागरिकको र सरकारसित भएका 12 बुँदे सम्झौतालाई अक्षरशः पालना गर्नु पर्यो। पालना मात्रै होइन, कार्यान्वयनमा ल्याउनु पर्यो। र सुकुम्बासी समस्याको विषयमा हामीले हिजो बुझाएको ज्ञापन पत्र उप 11 गतेभित्रमा सम्बोधन हुनु पर्यो। 11 गते सम्बोधन भएन भने 12 गतेबाट हामी नेपालभर अनिश्चितकालीन हामी चाहिँ आन्दोलनको आँधीबेरी सिर्जना गर्न फेरि बाध्य हुनेछौँ।
नभए ए अर्को आन्दोलन फेरि।
अब जनतालाई आज घरबार विहीन भएर सडकमा निक्लिसक्यो, अब उसले विद्रोह नगरेर के गर्छ त?
त्यो तपाईँको जो पार्टीको सर्वोच्च नेता हुनुहुन्छ नि, जसलाई बनाउन खोज्दै हुन्छ दुर्गा प्रसाईजीले पटक पटक यो केपी शर्मा ओलीको मैले एउटा सम्मान पाउनु भएको छ, त्यसको खास सूत्रधार तपाईँ नै हो क्या हो दुर्गा प्रसाईजीलाई चाहिँ सूचना प्रवाह गर्ने?
होइन, यसो छ दुर्गा
जो ओलीजीको त्यहाँ लगानी भएको के हो यो अलिक बुझिएन।
यसो छ, अब ओलीजीको विशेषतः लगानी कम्बोडियामा हो।
कम ए
म भियतनाम गएको थिएँ। म मार्च 8, 2026 भियतनाम सरकारको निमन्त्रणामा म भियतनामको दानाङ सहरमा पुगेको हो। मैले 2000
के पाउन तपाईँले, के तपाईँलाई पुरस्कृत गरेको थियो
मलाई त्यहाँ चाहिँ मैले झापामा सडकमा एउटा इँटा मागेर हुनेले एक धुर जग्गा दिनु, नहुनेले एउटा इँटा दिनु भनेर मैले 2074 सालदेखि सुरु गरेको एउटा अभियान क्षितिज नाट्य प्रतिष्ठानको ब्यानरबाट बहुजाति बहुभाषी बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटकघर निर्माण गर्नलाई सडकमा एउटा इँटा मागेर सुरु गरेको अभियान, हामीले सडकमा एउटा इँटा मागेर 3 करोड 50 लाखको नाट्य सङ्ग्रहालय निर्माण गऱ्यौँ। एक धुर जग्गा मागेर अहिलेसम्ममा 145 धुर जग्गा पुर्याएको छौँ। आज मेरो नगरले त्यो अभियानलाई नजिकबाट नदेखिरहेको बेला, मेरो प्रदेश सरकारले हामीले गरेको अभियानलाई नजिकबाट सम्बोधन नगरिरहेको बेला, मेरो सरकारले हामीले गरेको कर्मलाई नजिकबाट नदेखिरहेको बेला भियतनाम सरकारले दानाङ सहरमा बोलाएर नेपाली कला साहित्य र संस्कृतिको संरक्षण र सम्वर्धन गर्न सडकमा एउटा इँटा मागेर तपाईँले पुर्याएको योगदानको उच्च कदर गर्दै हामी एउटा अन्तर्राष्ट्रिय सम्मान प्रदान गर्दछौँ भनेर क्षितिज नाट्य समूहलाई सम्मान प्रदान गर्यो। त्यही निमन्त्रणा भ्रमणमा म भियतनामको दानाङ सहर पुगेको थिएँ।
भने त साहित्यिक क्षेत्रमा पनि तपाईँको योगदान।
मैले यो देशका मेरो वार्डको वार्ड अध्यक्षदेखि यो देशका मन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, राष्ट्रपति, सांसद सबैको हातमा गए एउटा प्रपोजल बुझाएको छु, कसैलाई बाँकी राखेको छुइनँ कि एउटा इँटा दिनुहोस् कि एक धुर जग्गा दिनुहोस्। म कोशी प्रदेशभित्रको चाहिँ सम्पूर्ण जात जाति, भाषा भाषी, धर्म वर्ण, लिङ्गको एउटा सङ्ग्रहालय निर्माण गर्दैछु भनेर। तर सडकमा जुत्ता पोलिस गर्ने, साग बेच्ने, चटपटे बेच्ने मान्छेले एउटा इँटा दिएर 3.5 करोडको नाटकघर निर्माण गर्यो। तर यो देशका हस्तीहरू झापाको बिर्तामोट नगरपालिका वार्ड नम्बर 1 मा त्यो मेरो नेतृत्वमा क्षितिज नाट्य प्रतिष्ठानले निर्माण गरेको छ।
कहाँ गराउनु? झापामै? त्यो तपाईँको नेतृत्वमा भएको।
तर यो देशका राष्ट्र प्रमुखहरू कसैले पनि एउटा 15 रुपियाँको इँटा दिएनन्, सबैले आश्वासन मात्रै दिए।
धन्यवाद छ तपाईँलाई। त्यहाँ अवसर मिल्यो भने हामी पनि एकपटक भ्रमण गरौँला, म पनि त्यहाँ जाउँला।
एकदम यहाँलाई एकदम welcome छ,
हस् हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त यहाँलाई, धन्यवाद
धन्यवाद। तपाईँको योहो टेलिभिजन मार्फत हाम्रो बन्दै गरेको नयाँ राष्ट्रवादी शक्ति र दुर्गा प्रसाईजीको नेतृत्वमा रहेको नागरिक बचाउ अभियानले खेलेका भूमिकाको विषयमा आम दर्शक र श्रोता माझमा हाम्रा आवाजहरूलाई लाग्ने यो सुवर्ण मौका प्रदान गर्नुभएकोले म सिङ्गो टेलिभिजन परिवारलाई हृदयदेखि नै आभार प्रकट गर्दछु।
धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माधव कल्पित, उहाँ सभापति नागरिक बचाउ दल नेपालका। समसामयिक विषय कैयौँ आम जिज्ञासाहरूलाई सम्बोधन गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।